रोकिनन् यी पाइलाहरू परिवर्तनको। अब रोकिनन् यी पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र यस कार्यक्रममा हामीले विभिन्न टपिक्सको बारेमा, तपाईँको जीवन उपयोगी टपिक्सको बारेमा कुराकानी गरिरहेका छौँ। गतको एपिसोडमा हामीले कुराकानी गऱ्यौँ सकारात्मक विचार गर्ने दुईवटा विधिहरूको बारेमा र एउटा विधिको बारेमा अझै तेस्रो विधिको बारेमा कुराकानी गर्न अझै बाँकी रहेको छ। र तेस्रो विधिलाई अझै स्पष्ट पार्नको लागि ब्रह्मकुमारी सुधा दिदीज्यू कार्यक्रममा आइसक्नु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। र अघिल्लो एपिसोडमा हामीले कुराकानी गरिसकेका छौँ सकारात्मक विचार गर्ने दुईवटा विधिहरूको बारेमा र एउटा विधि अझै बाँकी रहेको छ दिदी, भनिदिनुहोस् न।
धन्यवाद। विशेष सकारात्मक चिन्तनको विधिमा एउटा त सात्विक आहार, अनि दोस्रो मेडिटेसन, र तेस्रो विधि छ एक्सर्साइज।
हजुर, मेडिटेसन, हजुर
अब यो एक्सर्साइज कस्तो विषय हो त भन्दा जुन जरुरी छ एकदमै।
हजुर
फिजिकली पनि शरीरलाई फिट राख्नको लागि एक्सर्साइज जरुरी हुन्छ।
हजुर एकदम
यो अहिले विश्वभरमा नै एउटा चर्चित विषय बनिसकेको छ, हामी सबैलाई थाहा छ।
हजुर।
र हामी शारीरिक एक्सर्साइजको बारेमा त धेरै ध्यान दिन्छौँ, कसरी आफ्नो शरीरलाई ठिक राख्ने, व्यायाम प्राणायाम होइन, यी सबै कुराहरूमा हामीले एकदमै ध्यान दिइरहेका हुन्छौँ।
व्यायाम, प्राणायाम,
तर एउटा हुन्छ शारीरिक एक्सर्साइज र अर्को हुन्छ मानसिक एक्सर्साइज। जसरी शरीर जति एक्सर्साइज गर्यो त्यति हाम्रो फिट हुन्छ अथवा हेल्दी हुन्छ, स्वस्थ हुन्छ, या हामीलाई हल्कापनको महसुसता हुन्छ र रोगहरूबाट हामी धेरै टाढा रहन सक्छौँ।
हजुर एकदम
यो हामीले जानिरहेको बुझिरहेको कुरा हो। तर मानसिक रूपबाट पनि हामी जब एक्सर्साइज गर्छौँ त्यो मानसिक एक्सर्साइजले मनलाई स्वस्थ राख्छ र मानसिक रूपबाट एक्सर्साइज हामीले गर्छौँ र मन स्वस्थ भएपछि त्यसको 85% असर त हाम्रो शरीरमा पर्छ।
हजुर, त्यही त हो
यो एउटा विशेष विश्व स्वास्थ्य सङ्गठनले यो प्रुफ गरेको छ, हैन?
ले नै भनेको कुरा। हजुर हजुर हो।
विश्व स्वास्थ्य सङ्गठनबाट यो कुराहरू प्रुफ भएको छ।
जसरी मनको कारणले गर्दाखेरि 80% भन्दा 85% भन्दा बढी रोगहरू चाहिँ मनकै कारणले लाग्छ होइन।
एकदमै एकदम एकदमै एकदम
जब मन ठिक हुन्छ, स्वस्थ हुन्छ, स्वतः 85% रोग त घटि नै हाल्छ।
स्वतः घट्यो, 85% रोग त स्वतः घटिहाल्यो।
हजुर हजुर,
अब जो 15% रहेको छ, अब त्यो त त्यसको लागि त एक्सर्साइज छ अथवा अनि खानपान छ अथवा विभिन्न तरिकाहरू छन्, सन्तुलित आहार छ, भोजन अथवा सन्तुलित निन्द्रा छ, जसले गर्दाखेरि त्यसलाई हामीले ठिक गर्न सक्छौँ।
शारीरिक एक्सर्साइज, हजुर, खानपिन, हजुर
र त्यसरी नै ठिक हुन्न भने यो हाम्रो संसारमा अलिकति कर्म फिलोसफीलाई बुझेर, कर्मको सिद्धान्तलाई बुझेर त्यसमा हामीले त्यसलाई ठिक गर्न सक्छौँ।
हजुर
बाँकी बिमारी त हुन्छ नै, तर शारीरिक रूपबाट लागेका बिमारीहरूलाई कसरी ठिक गर्ने भन्ने कुराहरू हामीले बुझेका छौँ। तर मानसिक एक्सर्साइज भनेको के हो त भन्दा मनमा जति सक्दो सकारात्मक चिन्तनको अभ्यास गर्ने।
हजुर
चिन्तन नै एक्सर्साइज हो।
हजुर
अब यो चिन्तन त त्यसै त क्रिएट हुँदैन, यसलाई क्रिएट गर्नुपर्छ।
हजुर,
आज मैले गर्छु, भोलि गर्छु, पर्सि गर्छु, यसरी गर्दा गर्दा के हुन्छ भन्दाखेरि मेरो त्यो अभ्यास बन्छ, मेरो बानी पर्छ।
बानी पर्छ।
जसरी कोही कोही व्यक्तिले कहिले पनि एक्सर्साइज गरेकै छैन, अब उसको शरीरमा रोग लाग्यो, अब फेरि तपाईँले एक्सर्साइज गर्नुपर्छ भनेर मानव डक्टरले उहाँलाई सल्लाह दिनुहुन्छ। मानव एउटा रोगी छ, बिमारी छ, हार्ट पेसेन्ट छ, अब डक्टरले उहाँलाई सल्लाह दिनुभयो कि तपाईँ यदि यो बिमारीबाट मुक्त हुन चाहनुहुन्छ भने एक त तपाईँले भोजन सात्विक गर्नुपर्छ, फास्ट फुड त बिल्कुल तपाईँले खानै हुँदैन, या भोजनमा ध्यान दिनुपर्छ।
हजुर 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 खानै पर्यो, हजुर। ओ।
अर्को कुरा तपाईँले समय निकालेर बिहान बेलुका ध्यान पनि गर्नुपर्छ, मेडिटेसन पनि गर्नुपर्छ र अर्को कुरा तपाईँले एक्सर्साइज पनि गर्नुपर्छ। डक्टरले सल्लाह दिनुहुन्छ। अब त्यो पेसेन्टले भन्छ ठिक छ डक्टर साहब, म चाहिँ ध्यान पनि गर्छु समय निकालेर, म भोजनमा पनि ध्यान दिन्छु, तर म यो एक्सर्साइज गर्न सक्दिनँ। जब पेसेन्टले भन्छ भने उपाय केही छ? त्यसो भए ठिक छ, अब त्यहाँ तपाईँको इच्छा, मर त्यसो भए, अरू कुनै त उपाय छैन, होइन?
छैन। अँ अँ। एक्सर्साइज त गर्नै पर्यो यदि ठिक हुनु छ भने।
एक्सर्साइज त गर्नै पर्छ ठिक हुनु छ भने। त्यस्तै प्रकारले हाम्रो मनमा जो बढीभन्दा बढी अहिले पर्सेन्टेजको हिसाबबाट कुरा गर्ने हो भने जो नकारात्मक चिन्तन चलिरहेछ त्यसलाई ठिक गर्ने उपाय भनेको नि मानसिक एक्सर्साइज हो।
हजुर। हजुर।
र सुरुमा क्रिएट गर्दा गाह्रो हुन्छ, के भनेर गर्ने त, के सोचेर गर्ने त।
हजुर।
तर अलिकति जब हामीलाई आत्माको ज्ञान भइसक्छ, जब हामीलाई विचारको ज्ञान भइसक्छ, जब हामीलाई मनको बारेमा ज्ञान भइसक्छ, यो संसारको बारेमा जब हामीलाई ज्ञान हुन्छ र आत्माको अनुभूति जब हामीलाई हुन्छ र आत्माका गुणहरूको बारेमा जब हामीलाई पहिचान हुन्छ भने अब यी आत्माका गुणहरूको बारे चिन्तन गर्दै जाने, आत्माका शक्तिहरूको बारेमा चिन्तन गर्दै जाने, यो संसारमा राम्रो र नराम्रो भन्ने केही छँदै छैन रे के।
हजुर हजुर।
वास्तवमा मेरो विचारले नै कसैलाई राम्रो देखिरहेको हुन्छ, न मेरो विचारले नै कुनै चिजलाई नराम्रो देखिरहेको हुन्छ भने अब त्यो हरेक चिजलाई मैले राम्रो दृष्टिकोणबाट देख्नेको मैले आज प्रयास गर्छु, भोलि प्रयास गर्छु, सकारात्मक दृष्टिकोणबाट देख्दै जान्छु र त्यसअनुसारको चिन्तन आफ्नो मनमा क्रिएट गर्दै जान्छु भने भोलि म सकारात्मक चिन्तन गर्नेको अभ्यासी भएपछि फेरि त्यो नगरिकन म बस्न सक्दिनँ कि, यति इजी भइहाल्छ हैन।
हो, एकदम नराम्रो देखिरहेको हुन्छ। हजुर हजुर, एकदम।
यसरी फिजिकली एक्सर्साइज गर्ने मान्छेलाई आज गर्दै गयो, भोलि गर्दै गयो, पर्सि गर्दै, अनि एक दिन एक्सर्साइज गरेन भने फेरि उसले आफूलाई अनइजी फिल गरिरहेको हुन्छ, गाह्रोपनको महसुस गरिरहेको हुन्छ नि।
एकदम अनइजी फिल गर्छ। हो।
आज मैले एक्सर्साइज गरिनँ त्यही भएर मलाई आज गाह्रो भइरहेको छ, अल्छी लागिरहेको छ, आलस्य आइरहेको छ।
अल्छी लागिरहेछ, आलस्य आइरहेछ।
किन त्यही एक्सर्साइज गर्न पहिला उसलाई गाह्रो भएको थियो, अब अहिले एक्सर्साइज नगर्दा उसलाई गाह्रो भइरहेछ।
गाह्रो भएको थियो, गाह्रो भइरहेछ। हजुर,
भने जस्तै सुरुवातको क्षणमा हामीलाई के हुन्छ, पोजिटिभ थिङ्किङ गर्न गाह्रो हुन्छ, तर हामी अभ्यासम फलदायकम हैन, करत करत अभ्यास के जडमती हो त सुजान भन्छ के, एउटा भनाइ छ।
गाह्रो हुन्छ। हजुर। हजुर हजुर,
अभ्यास गर्दै गर्दै गइसकेपछि जडमती पनि सुजान हुन्छ अरे।
त्यही त।
भने जस्तै एउटा पत्थर पनि त निरन्तर पानीको थोपा त्यो पत्थरमा ढुङ्गामा पर्दा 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 त्यो पत्थरमा निरन्तर रूपमा त्यो पानी पर्दा पर्दा के हुन्छ, त्यो भिजेर रसाएर त्यो पानी पत्थरमा ढुङ्गामा खाल्टो पनि पर्छ कि।
अँ, एकदम एकदम
भनेपछि मानव त स्वाभाविक रूपबाट उसमा परिवर्तन त उसको एउटा संस्कार हो नि, परिवर्तन त उसले चाहन्छ नि।
एकदम। हजुर हजुर।
भने आज उसले 5 मिनट गर्छ, एकैचोटि धेरै दिनभरि हुँदैन, 5 मिनट। त 5 मिनट मैले गर्न सक्नु पनि त मेरो बहुत ठुलो जीवनमा के हो, उपलब्धि हो।
उपलब्धि।
अब फेरि त्यसको पर्सेन्टेज मैले बढाउँदै जान्छु, 6 मिनट, 7 मिनट, 8 मिनट, 10 मिनट, आधा घन्टा, 1 घन्टा गर्दै गर्दै जाँदा अब मेरो मनमा नकारात्मक चिन्तन आउँदै आउँदैन।
एकदम
पोजिटिभ थिङ्किङ गर्नेकै म एकदमै आदती बनिसकेपछि पछि फेरि कसरी आउँछ होला यो नकारात्मक चिन्तन भन्ने पनि त्यो फेरि प्रश्न बन्न जान्छ हैन।
एकदम राइट भन्नुभयो दिदीले। जस्तो अब एउटा सकारात्मक विचार गर्नको लागि, सकारात्मक चिन्तन गर्नको लागि व्यक्तिमा सबभन्दा पहिला इच्छा हुनु पर्यो।
इच्छा एकदमै दृढ इच्छा पनि हुनु पर्यो। र जो मैले बताएँ कि बिहान जुन हामीले आफ्नो मनलाई भोजन दिन्छौँ त्यो चाहिँ सही मात्रामा हुनु पर्यो।
हजुर।
अब त्यसको लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय छ, जसमा बिहान बिहान प्रत्येक दिन ईश्वरीय महावाक्य श्रवण गराइन्छ, सुनिन्छ, सुनाइन्छ र साथसाथ मेडिटेसन पनि गराइन्छ। अब यदि कोही व्यक्तिले चाहनुहुन्छ कि म ईश्वरीय विश्वविद्यालयमा गएर मेडिटेसन गरौँ, तब पनि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा उहाँलाई खुला रूपमा हामी निमन्त्रण गर्छौँ, खुला रूपमा welcome छ।
हजुर,
किनकि केही सिक्नको लागि र केही बुझ्नको लागि केही त त्याग त हुनु पर्यो नि, हैन?
समय दिनु पर्यो।
कतिपयले भन्नुहुन्छ कि मैले घरमै बसेर पनि त यो गर्न सकिन्छ नि, घरमा, तर घरमा बसेर नि गर्न सकिन्छ, तर एउटा विद्यार्थीलाई केही सिकाउनुको लागि, केही बनाउनुको लागि त स्कुलमा पठाउनुपर्छ नि, हैन?
हो, घरमै बसेर यसै त पढ्न सकिँदैन।
हो, घरमा उसले होमवर्क गर्न सक्छ, तर जुन मेन विषय हो, एउटा एक्सर्साइज मानव एउटा अनुशासन सिकाउनु पर्यो।
हजुर।
तर स्कुलमा फेरि एउटा के हुन्छ भन्दा माहौल हुन्छ, त्यहाँ पढाइको छुट्टै माहौल हुन्छ, त्यो माहौलमा उसले पढ्न सक्छ, क्याच गर्न सक्छ।
हजुर। हो,
तर त्यही पढाइ उसले घरमा बसेर पढ्ने कोसिस गर्छ भने त्यो माहौल हुँदैन, त्यहाँ एउटा डिस्टर्बेन्सको वातावरण हुनसक्छ, पढ्दा पढ्दै फोन आउन सक्छ, पढ्दा पढ्दै डोरबेल बज्न सक्छ, पढ्दा पढ्दै कुनै गेस्ट आइदिन सक्छ, होइन, या पढ्दा पढ्दै कुनै अरू साथीहरू आइदिन भेट्न हुनसक्छ, ध्यान भट्किन सक्छ।
एकदम ठिक भन्नुभयो। हजुर। ध्यान भड्किन सक्छ।
तर कलेजमा स्कुलमा के हुन्छ, त्यो माहौल हुन्छ जसले गर्दा उसले 6 घन्टा 8 घन्टा राम्रोसित के गर्न सक्छ, पढ्न सक्छ, त्यसको अध्ययन गर्न सक्छ।
हजुर हजुर।
भने जस्तै हामी केही बन्न चाहन्छौँ आफ्नो जीवनमा भने केही न केही बिहानको त्यो 1 घन्टा 1.5 घन्टाको समयलाई थोरै निन्द्रा त्यागेर अथवा अलिकति 1 घन्टा 1.5 घन्टा अगाडि उठेर हामी ईश्वरीय विश्वविद्यालयमा आउँछौँ, हामी त्यहाँको मेडिटेसन गर्छौँ, त्यहाँको ईश्वरीय महावाक्यको श्रवण गर्छौँ। यसले हामीलाई दिनचर्यालाई सही बनाउनको लागि र दिनभरिको हाम्रो अवस्थालाई र व्यवस्थालाई व्यवस्थित बनाउनको लागि बिहानको त्यो हाम्रो कार्यले एकदमै मद्दत गरिरहेको हुन्छ।
हजुर,
त्यस कारणले स्कुलमा आउन, ईश्वरीय विश्वविद्यालयमा आउन पनि जरुरी छ, हैन।
एकदम एकदम
भने अर्को कुरा अब जो पोजिटिभ थिङ्किङको कुरा गर्ने हो भने अब यहाँ कसरी हुन्छ त नि पोजिटिभ थिङ्किङ भन्ने कुरा गर्दा गर्दा हामी सानो कुरामा नि नेगेटिभ भइहालेका हुन्छौँ कि।
एकदम।
अनि फेरि अर्कालाई हामीले के गर्छौँ, होइन तपाईँ पोजिटिभ थिङ्किङ गर्नुपर्छ, कुनै परिस्थिति आइहाल्छ मानौँ कुनै मेरो जीवनमा, होइन, अनि मलाई कसैले सजेस्ट गर्छ कि तपाईँले पोजिटिभ थिङ्किङ गर्नुहोस्, होइन,
सामान्य सामान्य कुरा ब्लेम। हजुर, हो हो। तपाईँ नेगेटिभ किन बन्नुभएको, पोजिटिभ बन्नुहोस् न यो सिचुएसनमा भन्छ।
पोजिटिभ बन्नुहोस् न, होइन भनेर हामीले उसलाई सजेसन दिइरहेका हुन्छौँ।
हो हो, एकदम।
तर फेरि आफूलाई जब कुनै त्यस्तो नकारात्मक परिस्थिति आफ्नो जीवनमा आइदिन्छ नि, अनि त्यो व्यक्ति जसलाई हामीले सजेसन दिइरहेको थियौँ उसले आएर भन्छ कि तपाईँले मलाई त सुझाव दिइरहनु भएको थियो, अब यो परिस्थितिमा तपाईँ आफू किन फेरि नेगेटिभ भइराख्नु भएको छ, तपाईँ पनि पोजिटिभ सोच्नुहोस् न भने फेरि उसले जब हामीलाई सजेसन दिन्छ नि, तब हामीले त्यति बेला के भनिदिन्छौँ, आफूलाई एकदमै अलग राखिदिन्छौँ कि जोगाउँछौँ।
हजुर, एकदम राइट। हजुर, मेरो कन्डिसन बेग्लै हो, तपाईँको बेग्लै थियो होइन?
यति बेला मेरो कन्डिसन छुट्टै छ, म जस्तो कन्डिसनमा तपाईँ हुनुहुन्थ्यो भने तपाईँले पनि यति बेला नेगेटिभ नै सोच्नुहुन्थ्यो, तपाईँको कन्डिसन छुट्टै थियो, मेरो कन्डिसन अहिले छुट्टै छ।
अँ अँ हजुर, योभन्दा बढी सोच्नुहुन्थ्यो। हो हो,
अब यो कन्डिसनमा मैले नराम्रो नसोचेर, नेगेटिभ नसोचेर के पोजिटिभ सोच आउँछ त, सकारात्मक सोच आउँछ त भनेर आफूलाई एकदम हामीले माथि राखिरहेका हुन्छौँ, होइन।
एकदम राइट।
तर वास्तवमा भन्नुपर्दाखेरि अब यही सानो सानो परिस्थितिमा जो नकारात्मक सोच्ने हाम्रो आदतले गर्दा आज धेरै यस्ता समाजमा केसहरू बनिरहेका छन्, दुर्घटनाका केसहरू, सानो कुरा ठुलो बनिरहेको छ।
एकदम एकदम। सानो कुरा पनि ठुलो बनिरहेछ,
आज सम्बन्ध विच्छेद भइरहेका छन्, होइन, मातापिता पति पत्नीको बिचमा, माता आमा छोराको बिचमा, दाजुभाइको बिचमा, एकदम हाकिम र कर्मचारीको बिचमा, यो सबै के भइरहेछ भन्दाखेरि अलिकति सम्बन्ध टुट्दै गइरहेका छन्, दरार आइरहेका छन्।
सम्बन्धमा दरार आइरहेको छ।
अब खोज्दै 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 यहाँसम्म कि सानो कुरालाई यदि आफैले भित्र सुल्झाउन सकेन भने अब अदालतको ढोका नि खटखटाउन जानु पर्यो। के कारणले तपाईँहरूको सम्बन्ध बिग्रेको हो त नि? खोज्दै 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 जाने हो भने कारण ठुलो हुँदै हुँदैन, होइन, कारण एकदमै सानो हुन्छ।
त्यही त,
त्यसैले गर्दाखेरि अलिकति सानो परिस्थितिमा आफूलाई हामीले एउटा कम्प्रोमाइज गर्न सकेनौँ।
यदि पोजिटिभ राख्न सक्यो भने।
कम्प्रोमाइज गर्न नसक्नको कारणले त्यहाँ परिस्थितिहरू जटिल बन्दै गइरहेका हुन्छन् र सम्बन्ध बिग्रिँदै गइरहेका हुन्छन्। त्यस कारणले पहिला सुरुमा जब बिहान उठ्न साथ हामीले आफ्नो मनमा राम्रा कुराहरू क्रिएट गर्नको लागि बाहिरबाट साधन स्रोत जुन वस्तु वैभव पदार्थ छ त्यसबाट पोजिटिभ कुराहरू हामीले लिन्छौँ भने त्यसबाट हाम्रो दिनचर्या राम्रो हुन्छ।
हजुर हजुर हजुर,
दिनचर्या राम्रो हुँदै गइसकेपछि, होइन, हाम्रो त्यो आदत बन्दै गइसकेपछि पछि फेरि हामीलाई एकदमै सजिलो हुन्छ।
त्यही त। हामी चाहिँ जब ईश्वरीय महावाक्य सुन्ने बानी गऱ्यौँ भने पछि चाहिँ हामीलाई न्युजहरू सुन्न मन लाग्दैन जब सुरुको टाइममा, होइन?
न्युज सुन्न पनि जरुरी छ सुन्ने, तर त्यो न्युज सुन्नेको पनि एउटा टाइम छ नि त, मर्निङको टाइम।
हजुर हजुर, मर्निङको टाइममा नसुन्ने।
त्यो मर्निङको टाइममा हामीले यदि अल्कोहल पिएर अथवा नेगेटिभ न्युजहरू सुनेर या कुनै त्यस्तो खालको ब्याड हेबिट्स जो हुन्छ त्यसलाई हामीले प्राथमिकता दिएर मर्निङलाई हामीले प्रयोग गरिरहेको छौँ भने मर्निङ कसरी गुड भयो त?
एकदम राइट।
मर्निङ त ब्याड भयो नि त्यहाँ त, होइन, गुड त हुँदै भएन।
हजुर हजुर,
र त्यो बिहानको समयमा हामीले एकदम आफ्नो मनलाई फ्रेस ताजा ताजा भोजन, फ्रुट, मतलब शरीरलाई पनि त फ्रुट्स हामीले लिइरहेको छौँ, खाना लिइरहेको छौँ, बासी भोजन खायो भने के हुन्छ?
फ्रेस। हो त, शरीर बिग्रिन्छ भनेर हामी परहेज गर्छौँ।
शरीर बिग्रिन्छ, रोग लाग्छ। फ्रुट्स पनि हामीले खान्छौँ भने त्यो पनि ताजा ताजा खानाले जति ताकत दिन्छ त्यति बासीले दिन्न।
हो,
खाना पनि जति हामीले तातो तातो पकाएर खान्छौँ त्यसले जति हामीलाई शरीरलाई एनर्जी दिन्छ, ताकत दिन्छ, त्यति बासीले दिँदैन।
राम्रो गर्छ। हो,
भने जस्तै बिहानको समयमा जो हाम्रो मन एकदम फ्रेस हुन्छ, फ्रेस भोजन नै दिनु पर्यो मनलाई, होइन, राम्रा राम्रा विचार, राम्रा राम्रा सङ्कल्प, राम्रो राम्रो किताबहरू पढ्ने, राम्रो राम्रो भजनहरू सुन्ने, राम्रो राम्रो छैन हामीले स्टडी गर्ने, त्यसले गर्दाखेरि हाम्रो मन राम्रो विचार गर्ने एउटा अभ्यासी बन्छ।
हजुर हजुर भनेपछि एउटा आफ्नो मनलाई सकारात्मक चिन्तन गर्ने बनाउनको लागि सबभन्दा पहिला चाहिँ बिहानको टाइमलाई हामीले राम्रो कुराबाट बढ्नु पर्यो।
हजुर, बिहानको टाइमलाई सफल गर्नुपर्छ।
हजुर, र अर्को हामीले मेडिटेसन गर्नु पर्यो।
मेडिटेसन गर्ने एउटा तरिका, एउटा चिज छ जसले गर्दा बिहानको टाइम लाई हामीले सफल गर्न सकिरहेका छैनौँ, त्यो भनेको एउटा हाम्रो आलस्य अथवा निन्द्रा, होइन?
हजुर, एकदम एकदम सही,
जुन समयमा हामीले एकदमै धेरै परमात्माबाट, प्रकृतिबाट एनर्जी लिएर आफूलाई एकदमै शक्तिशाली बनाउन सक्छौँ, त्यो समयमा हामीले धेरै सुतेर बिताइदिइरहेका छौँ।
एकदम एकदम।
दुनियाँमा नि भनिन्छ नि, एउटा भनाइ छ नि, early to bed and early to rise, होइन?
ओ,
सबेरै सुत्नु, छिटो सुत्नु, छिटो उठ्नु।
उठ्नु हो,
तर हाम्रो दिनचर्या कस्तो छ?
ठ्याक्कै उल्टो भइरहेछ। हामी 12-1 बजीसम्म मोबाइल चलाएर बसिरहेको हुन्छौँ।
ठ्याक्कै उल्टो भइरहेछ। 12-1 बजीसम्म हामी मोबाइल चलाउँछौँ, 12-1 बजीसम्म हामी टिभी हेर्छौँ, न्युज पढेर, यहाँसम्म कतिपयले त 12-1 बजेसम्म कोही भनौँ न अब विभिन्न यस्ता कर्महरू छन्।
एकदम हजुर।
कसैले त 12-1 बजेसम्म अब भनौँ न बाहिर होटेलमा पनि कोही यस्तो खालको कर्महरू गरेर बसिरहेको हुन्छ। भनिसकेपछि अनि जब बिहान हामी उठ्ने बेला हुन्छ, त्यो उठ्ने बेलामा हामी के गरिरहेका हुन्छौँ? सुतिरहेका हुन्छौँ।
सुतिरहेको हुन्छ।
त भनिन्छ प्रकृतिले पनि बिहान बिहान यी वनस्पतिहरू जो छन् यिनीहरूले अक्सिजन बढी दिइरहेका हुन्छन् र कार्बन डाइअक्साइड लिइरहेका हुन्छन्।
हजुर,
अब यो कार्बन डाइअक्साइड उनीहरूले आफूले लिन्छन् र अक्सिजन दिइरहेका हुन्छन्। र बढीभन्दा बढी अक्सिजन हामीले लिने बेलामा जबकि वनस्पतिले दिइरहेछन्, त्यो बेला त हामी के गरिरहेछौँ?
सुतिरहेको छौँ होइन?
सुतिरहेको छौँ, होइन?
हजुर,
अब बेलुका जब यी वनस्पतिहरूले कार्बन डाइअक्साइड फ्याँकिरहेका हुन्छन् र अक्सिजन लिइरहेका हुन्छन्, त्यति बेला हामी धेरै समयसम्म के गरिरहेका हुन्छौँ?
जागिरहेको हुन्छ।
जागिरहेका हुन्छौँ भने हाम्रो स्वास्थ्यमा त्यसको गलत असर त अवश्य नै पर्छ। त्यही भएर यो ईश्वरीय महावाक्य मात्रै नभएर यो स्वास्थ्यको दृष्टिकोणबाट पनि छिटो सुत्ने, कमसेकम 10 बजेभित्र हामी सुतिसक्नुपर्ने हुन्छ परमात्मालाई याद गरेर। र बिहान फेरि ढिलोमा 4 बजे जब हामी उठ्छौँ नि, यो 4 बजेको समय भनेको एकदमै महत्त्वपूर्ण समय हुन्छ, अमृत बेलाको समय हुन्छ।
हजुर,
र एउटा हामीले सुन्ने गरेको थियौँ कि कलियुगको अन्तमा भगवान घर घरमा आउनुहुन्छ अरे, होइन?
हजुर हजुर, एकदम।
र जब भगवान घर घरमा आउनुहुन्छ त्यति बेला कतिपय व्यक्तिहरू सुतिरहेका हुन्थे अरे, होइन? त यो समय वास्तवमा यो अहिलेको समय चलिरहेको छ, यो अहिले कलियुगको अन्तिम नै समय चलिरहेको, जबकि भगवान आइसक्नु भएको छ, परमात्मा यो सृष्टिमा अवतरण भइसक्नु भएको छ र परमात्माले भाग्य बाँटिरहनु भएको छ।
ओ हजुर,
अब यो भाग्य बाँट्नेको समय भनेको नै फेरि कहिले रहेछ त भन्दा बिहानको समय, अमृत बेलाको समय।
यही सङ्गम युगमा। हजुर,
किनकि दिउँसो त व्यक्ति, प्रत्येक व्यक्ति आफ्नो आफ्नो कार्यमा के हुन्छ?
कार्यमा व्यस्त।
बिजी हुन्छ, व्यस्त हुन्छ। अब साँझ व्यस्त भइसकेको पछिको अवस्थामा कोही भेट्न आइहाल्यो भने नि अहिले छैन भनिदेऊ भने जस्तै गरेर थकानको महसुस भइरहेको हुन्छ।
ओ
कति बेला ऊ बिस्तारामा जाने त्यो खालको उसले त्यो सोचिरहेको हुन्छ। तर बिहानको समय त फ्रेस हुन्छ नि, त्यति बेला त्यो उसको फ्रेस माइन्ड भएको बेलामा भगवान्ले पनि आएर केही दिन सक्छ र भगवान्बाट पनि उसले केही लिन सक्छ, जागृत अवस्था छ भने।
लिन सक्छ। ओ।
तर त्यति बेला यदि हामी आलस्यमा आएर, अलबेलापनमा आएर सुतिराख्छौँ भने हामी त्यो भाग्य, एकदम ठुलो भाग्यबाट हामी वञ्चित भइरहेका हुन्छौँ। र भोलि गएर फेरि हामीले यस्तो पनि पाउँछौँ कि मेरो भाग्य कस्तो रहेछ, होइन भनेर त्यो आफ्नो भाग्यलाई दोष दिने समय पनि आउन सक्छ। त्यसैले यो जो ईश्वरीय महावाक्य छ कि बिहानको समयमा छिटोभन्दा छिटो उठेर मेडिटेसन गर्ने, यो मेडिटेसनले या शारीरिक एक्सर्साइजले र सन्तुलित भोजनले हामीलाई सकारात्मक चिन्तन गर्नमा धेरै ठुलो मद्दत गरिरहेको हुन्छ।
र यी तीनवटा कुरालाई चाहिँ हामीले जीवनमा धारणा गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवन एकदम सुन्दर बन्छ, सकारात्मक चिन्तन पक्कै पनि हामीले गर्न सक्छौँ होइन। तर दिदी, यो सबै कुरा थाहा हुँदाहुँदै पनि तब मान्छे एकदम ठुल्ठुलो परिस्थिति आइलाग्छ उसलाई, तब मानिस चाहिँ एउटा नेगेटिभ सोच्न चाहिँ बाध्य भइरहेको हुन्छ होइन। जस्तो एउटा इक्जाम्पल दिउँ, हाम्रो घरको कुनै पनि फ्यामिली एकदम सिकिस्तै बिरामी हुनुभयो, इमर्जेन्सी केसमा उहाँलाई एडमिट गरियो भने त्यो मान्छेमा त पक्कै पनि नेगेटिभ सोच त आउँछ होइन र?
नेगेटिभ सोच आउँछ र मान्छेले यो पनि भन्छ कि यस्तो परिस्थिति आयो अनि म यस्तो सोच्न बाध्य भएँ, होइन?
बाध्य भएँ। हजुर
तर मलाई बाध्य कसले गराएको छ र? के कसैले मलाई नेगेटिभ तिमीले सोच्नै पर्छ भनेर प्रेसर दिएछ र? दिएको छैन नि, फोर्स त गरेको छैन नि। म आफै नेगेटिभ सोचिरहेको छु नि। तर अहिले मैले नेगेटिभ सोचिरहेको छु, तर अब मैले त्यति बेला आफूलाई हेर्न पर्यो कि म चाहन्छु के,
हजुर हजुर, ए ए
मेरो त्यो कुनै पनि सम्बन्धी, मेरो माता अथवा मेरो पिता अथवा मेरो श्रीमान श्रीमतीको आपसमा जुन सम्बन्ध छ, श्रीमती अथवा श्रीमान उहाँ ठिक भइदिए हुन्थ्यो भनेर त चाहन्छु नि।
हजुर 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 हजुर
मैले चाहन्छु के, मैले त उहाँ छिटोभन्दा छिटो ठिक भएर घर लैजान पाए हुनु भन्ने चाहन्छु नि। तर मैले सोचिरहेको छु कि नेगेटिभ सोचिरहेको छु, कतै मृत्यु पो भइहाल्छ कि, केही भइहाल्छ कि, होइन, त्यो सोचिरहेको छु।
हो, नेगेटिभ सोचिरहेको छु। हजुर, हो त। हजुर,
जबकि कन्सियस माइन्ड जो छ हाम्रो, एउटा चेतन मन जो छ, यो कन्सियस माइन्डले केही भइहाल्छ कि मृत्यु पो भइहाल्छ कि भनेर प्रोग्राम कसलाई दियो?
सबकन्सियस माइन्डलाई।
सबकन्सियस माइन्डलाई भयो। जसरी एउटा कुनै पनि जहाज हुन्छ भने त्यो कुनै पनि जहाजमा जुन जहाज चालक हुन्छ त्यो क्याप्टेन बस्ने ठाउँभन्दा तल हुन्छ, होइन? त्यो चालकले अगाडि बाटो देखिरहेको हुँदैन, माथिबाट क्याप्टेनले जस्तो सूचना दिन्छ त्यो सूचनाको आधारमा त्यो चालकले जहाजलाई चलाइरहेको हुन्छ, होइन?
हजुर हजुर,
अब माथिको क्याप्टेनले यदि सही सूचना दिन्छ त उसले सही चलाउँछ, गलत सूचना दियो, इन्फर्मेसन गलत दियो भने त्यो जहाज डुब्न पनि सक्छ, एक्सिडेन्ट हुन सक्छ।
एकदम एकदम राइट।
सूचना दिने कसले रहेछ? माथिको चालकले, माथिको क्याप्टेनले हो, होइन?
हजुर, भनेपछि हाम्रो मनलाई पनि हजुर,
त्यस्तै हाम्रो जो चेतन मन छ नि, यो चेतन मनलाई अहिले एकछिनको लागि क्याप्टेन भनौँ। अब यसले जस्तो सूचना दिन्छ त्यो हाम्रो सबकन्सियस माइन्डले त्यही नै स्वीकार्छ।
हजुर हजुर
अब मेरो फलानुको बिमारी हुनुभयो, उहाँको मृत्यु पो भइहाल्छ, केही भइहाल्छ कि भनेर मैले इन्फर्मेसन कस्तो दिइरहेको छु?
हजुर हजुर।
नकारात्मक दिइरहेको छु नि। त्यहाँ मलाई कसैले नेगेटिभ सोच्न बाध्य बनाएको छैन। संसारमा कोही एउटा बिमारी लागिहाल्छ भने त्यसको समाधान पनि त छ नि।
हो, समस्या छ भने समस्याको समाधान पनि छ।
समस्या पनि त, समस्या छ भने त्यसको पछाडि समाधान पनि छ।
हो हो, समस्या छ भने त्यसको कारण पनि छ, कारण छ त निवारण पनि छ भन्ने गरिन्छ।
समस्याको पछाडि कारण हुन्छ, कारणको पछाडि निवारण हुन्छ भने जस्तै कुनै पनि समस्या बिना समाधान लिएर आएको हुँदैन, होइन? त्यसैले हामीले त्यो समाधानप्रति सोच्ने हो। हाम्रो नेगेटिभ सङ्कल्प गरेर ऊ ठिक हुन्छ भने त मैले केही कसैले उसलाई रोक्न सक्दैन, छेक्न सक्दैन।
हजुर हजुर
तर त्यहाँ नेगेटिभ विचार नै समाधान होइन कि पोजिटिभ सङ्कल्प गर्नु, पोजिटिभ सङ्कल्प क्रिएट गर्नु। उहाँ ठिक भइराख्नु भएको छ, उहाँलाई दबाईले काम गरिरहेको छ, उहाँ अब छिटोभन्दा छिटो घर गइराख्नु भएको छ, उहाँ अफिस गइराख्नु भएको छ, उहाँ चाहिँ नि स्कुलमा पढाउन गइराख्नु भएको छ, मजाले उहाँ राम्रोसित हिँडेर उहाँ चाहिँ नि आफ्नो कार्यक्षेत्रमा गइरहनु भएको छ, उहाँ एकदमै हेल्दी भइराख्नु भएको छ भनेर एउटा श्रीमतीले राम्रोसित त्यस्तो खालको एउटा भिजुलाइज गर्दै उनले चाहिँ नि त्यहाँ बिमारीको सेवा गर्नुहुन्छ भने अवश्य त्यो बिमारी त्यो रिजल्टमा पुग्छ।
हजुर हजुर हजुर
त्यहाँ मलाई कसैले नकारात्मक सोच्न त्यो परिस्थितिले मलाई बाध्य बनाएको हुँदैन कि त्यो परिस्थितिलाई मैले कुन दृष्टिकोणले हेरिरहेको छु,
हजुर, हाम्रो पर्सेप्सन कस्तो छ?
मेरो पर्सेप्सन कसो, परिस्थितिले मलाई नकारात्मक सोच भनेको छैन। तर त्यो परिस्थिति यदि कुनै डरलाग्दो अथवा दुःखदायी परिस्थितिलाई दुःखदायी कसले बनायो त?
हो, मेरो विचारले बनायो
मेरो विचारले बनायो नि। त्यसमा गहिराईले यदि हामीले सोध्छौँ कि परिस्थिति आफैमा यसलाई व्यक्तिलाई दुःख दिन्छु भनेर आएको हुँदैन, परिस्थिति मान परबाट आएको स्थिति।
स्थिति हो।
अब त्यो परिस्थितिमाथि विजय प्राप्त गर्ने कसरी त भन्दा मेरो स्व स्थितिबाट।
हजुर हजुर
त स्व स्थिति मेरो यदि बलियो छ, सकारात्मक छ, श्रेष्ठ छ, शक्तिशाली छ भने त्यो परिस्थिति केही पनि होइन।
हजुर
त्यसैले त्यो परिस्थितिलाई मैले कुन रूपबाट लिने त भन्ने कुरा मैले सम्झन सक्नु पर्यो, होइन? र त्यो परिस्थितिलाई सानो बनाउने कि परिस्थितिलाई ठुलो बनाउने त्यो ममाथि नै निर्भर गर्दछ।
हजुर
जति मैले त्यो परिस्थितिलाई सकारात्मक र सानो बनाउँछु त्यति म त्यो परिस्थितिबाट छिटोभन्दा छिटो उम्किन सक्छु, र जति त्यसलाई मैले ठुलो बनाउँछु त्यति झन् त्यो परिस्थितिको भँवरमा म फस्दै गइरहेको हुन्छु।
हजुर हजुर, आफै परिरहेको हुन्छ। हजुर, र दिदी आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ यो चाहिँ पोजिटिभ थिङ्किङको बारेमा, कसरी चाहिँ हामीले हरेक परिस्थितिमा पोजिटिभ हुन सक्छौँ भन्नेको बारेमा कुराकानी गऱ्यौँ होइन। र यो समय दिनुभयो, हामी सबैले यो कुराहरू सिकाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एउटा सकारात्मक चिन्तन हामीले कतिवटा किसिमबाट गर्न सक्छौँ, तीनवटा विधिको बारेमा पनि हामीले चर्चा गऱ्यौँ र परिस्थिति भनेको बाहिरबाट आएको हुन्छ र त्यसलाई हामीले कसरी चाहिँ सोलुसन गर्ने भन्ने कुरा हाम्रो आफ्नो मनको विचारले निर्धारण गरिरहेको हुन्छ। र हामीले भन्ने पनि गर्छौँ समस्या भनेको चाहिँ एउटा सामान्य हुन्छ, समस्याले कहिले पनि ठुलो रूप लिएर आएको हुँदैन, तर समस्यालाई सोची सोची हामी आफूले ठुलो बनाइदिरहेका हुन्छौँ होइन। पक्कै पनि जीवन छ त परिस्थिति आउँछ र परिस्थितिलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हामी आफूमा नै निर्भर भइरहेको हुन्छ। नेगेटिभ हामी किन सोच्छौँ भन्दाखेरि त्यो सोच्ने हाम्रो बानी परेको छ। त्यसै गरी तपाईँले आफ्नो जीवनमा पनि पोजिटिभ सोच्ने बानी बनाउनु भयो भने पक्कै पनि तपाईँको हरेक परिस्थितिमा तपाईँले एउटा पोजिटिभ सोच्नुहुन्छ र जीवनमा पोजिटिभ नै रिजल्ट पाउनुहुन्छ। हजुर दर्शकवृन्द, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो, यसको बारेमा विभिन्न तपाईँहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। र अब आउने दिनहरूमा पनि यस्तै यस्तै महत्त्वपूर्ण टपिक्स लिएर हामी आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।